Welcome back my new vlog. आज नयाँ दिन नयाँ भ्लग। आज चाहिँ विशेष के छ भने फरक भिडियो बन्दैछ आजबाट लगभग लगभग 10-12 दिन हाम्रो श्रमदान बाटो बनाउने भन्ने सम्बन्धमा भिडियोहरू आउँछ। यसो हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, यसो गाउँले साथीभाइ दाजुभाइको माझ पुऱ्याइदिनु होला। यसो श्रमदानको लागि आउन सक्नुहुन्छ। यसो 2-4 दिन, एक दिन, दुई दिन, कति दिन भ्याउनुहुन्छ। हामी 8-10 जना भेला भएर ढुङ्गा यता साइडमा लगभग लगभग 2 ट्र्याक्टर जति निकालियो। बाटो मर्मत सम्बन्धमा अलिकति बनाइदिउँ त भनेर हामी 10-12 जना आज भेला भयौँ। ल यस्तो छ होइन सुरु दिन। आज चाहिँ हामी कहिले ठ्याक्कै बजेको भनेको 1:45, 2 बजी, आज 1, 1:30मा छुट्टी गऱ्यौँ हामी 10 बजीदेखि। यसो एकछिन सुरु दिन गरिदिउँ न त भनेर तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसो आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा के त मूल नाराको साथ यसो ढुङ्गा फुटाउने कार्यक्रम भइरहेछ हाम्रो। 10-12 दिन चाहिँ ढुङ्गा लगभग लगभग 5-6 दिन चाहिँ ढुङ्गा फुट्छ होला। त्यस पछाडि ढुङ्गा पुगिसके पछाडि चाहिँ हामीले ट्याक्कसँगले सोलिङ लाउने कार्यक्रम गर्दैछौँ। सोलिङ लाएर सब होल टोटल श्रमदानमा हामीले लगभग लगभग पर खम्बुखा यहाँबाट उदेखि पर खोप केन्द्रसम्म चाहिँ हामीले एकदमै अत्याधिक रूपमा बिग्रेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर यसो मर्मत गर्ने भन्ने सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि हामीले काम सुरु गरेको छौँ। तपाईँहरू पनि यसो गाउँले साथीभाइ मित्रहरू यसो आएर थोरै सहयोग गरिदिनु होला, एक दुई दिन, 2-4 दिन भ्याएसम्मको सहयोग गरिदिनु होला। आज पहिलो दिन, पहिलो दिनको दिन हामीले 2-3 ट्र्याक्टर ढुङ्गा चाहिँ फुटाइएको छ। अब लगभग लगभग हामीलाई अब गाडी पनि ढुवानी श्रमदानै दिने भन्ने छ, दुईवटा गाडी। अनि हामी गाउँले मिलेर यसो सरछिमेक मिलेर वरिपरिको मिलेर बाटो एकदमै अत्याधिक भन्दा पनि धेरै नै अत्याधिक रूपमा बिग्रेको कारणले गर्दाखेरि यसो बनाउने मर्मत सम्बन्धमा छौँ। अनि अब बाटो चाहिँ धेरै हालत धेरै नै खराब त्यो बाटोको, म त्यो बाटोको पनि भिडियो हाल्नेछु एक दिन होइन, 2-4 दिन पछाडि। त्यहाँ काम गर्दै गर्दाखेरि एकदमै बिग्रेको, गाडी ओहोरदोहोर गर्न नसक्ने स्थिति, लोड गाडी, खाली गाडी त गइहाल्छ, लोड गाडी वारपार नहुने खालको स्थिति भएको कारणले गर्दाखेरि चाहिँ अब वडाबाट पालिकाबाट कुनै पनि बजेट अब यसो कुरा गर्दाखेरि नछुटाइदिएको कारणले गर्दाखेरि हामी आफैले बनाउने भन्ने एउटा सल्लाह गरेको हुनाले हामीले चाहिँ श्रमदान नै गर्ने भन्ने कुरा भएर यसो अब गाउँले साथीहरू यसो सहयोग गर्नु आएर श्रमदान नै गर्ने हो, बनाएर देखाउने, चिटिक्क बनाउने भन्ने एउटा हाम्रो उद्देश्य छ। सबैजना आएर यसो एक दिन दुई दिन कति दिन भ्याउन सकिन्छ, भ्याएसम्मको गरिदिनु होला आएर। ल अब भिडियो भोलि पर्सि दिनै पछिको हुनेछ भिडियो। काम गर्दै गरेको बनाउँदै गरेको हेरेर सेयर गरिदिनु होला, सबैजना साथीहरू माझ पुऱ्याइदिनु होला, गाउँले साथीहरूको माझ। भोलिको दिनमा ट्याक्कसँगले श्रमदानमा यस्तो यस्तो यता त्यता बनाएको भनेर भिडियो म लाउनेछु। हस् त।